हेलो दर्शकवृन्द, सबैलाई नमस्कार छ। हजुर, आज तपाईहरुको अगाडि मैले एउटा H4 LED लिएर आएँ है। यो एकदम स्लिम, तपाईलाई जुन ठाउँमा पनि मजाले फिट हुन्छ। यसको एकदम सानो छ, यो स्लिम छ र साइज पनि एकदम सानो छ। ल अब अनबक्सिङ गरौँ है। यो तपाईलाई ल यो हाम्रो यो H4 को लागि पनि हुन्छ, प्लस तपाईलाई H19 को लागि पनि हुन्छ। अब यसको हेर्नु है, कति सानो छ कन्ट्रोलर हेर्नु है एकदम। अनि यसको जुन यो कति स्लिम छ कि, जसले गर्दा तपाईलाई अगाडि फोकस धेरै राम्रो आउँछ। तपाईलाई डार्क साइड एकदम कम आउँछ कि, डार्क साइड आउँदै आउँदैन, त्यति स्लिम छ यसको। ल यसको हाम्रो जस्तै अब कुनै गाडीहरूमा तपाईलाई पछाडिपट्टि डस्ट क्याप प्लास्टिकको हुन्छ नि, त्यहाँ धेरै स्पेस हुँदैन नि, ग्याप हुँदैन नि, त्यो ठाउँमा पनि यो तपाईँलाई यो फिट हुन्छ। र यसको यो कन्ट्रोलर पनि छ नि, यसको पनि पातलो छ। र यसको तपाईँलाई कस्तो हुन्छ भने जस्तै हाम्रो यो हेलोजेन बल्ब भयो होइन, यो हेलोजेन बल्बमा तपाईँलाई जस्तै अब यो यसको स्पेस हेर्नु है, जस्तै हामीले यो हेलोजेन बल्बमा यो सकेट लाउँछौँ होइन, सकेट लाउँदाखेरि तपाईँलाई यसको स्पेस जति हुन्छ नि त्यो जस्तै यसको स्पेस यो बेसदेखि यहाँसम्म ल हेर्नु, यो तपाईँलाई कति भने 34 mm, 34 mm को ग्याप छ, यो 34 mm को ग्याप छ। अब यसको हेर्नु है, अब हाम्रो यो बलको साइज हेर्नु, बलको साइज यो तपाईँलाई जस्तै यो बेसदेखि यहाँसम्म ठ्याक्कै सेम, तपाईँलाई हल्का हल्का यो तपाईँलाई हल्का 1 mm बढी रहेछ यसको, म चाहिँ 34.5 mm भनेपछि जस्तो स्पेस कम भएको उसमा पनि मजाले यो फिट हुन्छ। डस्ट क्याप इजिली लाग्छ यो, ल स्पेस धेरै कम छ, ठ्याक्कै तपाईँलाई जुन कारमा पनि इजिली फिट हुन्छ। र यसको यो स्लिम बिटले गर्दाखेरि जुन डार्क स्पेस एउटा पनि आउँदैन, जिरो बराबर हुन्छ। र यो हामीलाई तपाईँलाई 65 वाटमा हो, 65 वाट। यसको ब्राइटनेस र थ्रो एकदम राम्रो छ। तपाईँलाई यसको ब्राइटनेस हामीहरू अहिले राति टेस्ट गरेर देखाइदिन्छौँ तपाईँलाई कस्तो यसको थ्रो छ भनेर। थ्रो एक्ज्याक्ट हेलोजिन बल्ब जस्तै थ्रो हुन्छ, सेम टु सेम। अब यसको वाटेज हेरौँ है, हामीहरू वाटेज चेक गरेर हेर्ने। अब यो तपाईँलाई माइनस भयो होइन, यो माइनस भयो, यो लो बिम, लो बिम। यसको वाटेज हेर्नु 68 देखाइदिनु, 65 वाटको। यो लो बिम, यो high beam, low beam, high beam, super bright LED, looks पनि एकदम राम्रो छ। तपाईँलाई इजिली जुन गाडीमा पनि फिट हुन्छ यसको। र यसको नाइट भ्यू यसको हेर्नु, यसको फोकस कस्तो हुन्छ भनेर तपाईँलाई अहिले रातिमा देखाउँछौँ। अब त्यो लाइटको हामीहरूले थ्रो राति हेर्न गएपछि यसको फोकसिङ कस्तो हुन्छ है। सबभन्दा फर्स्टमा हामीहरू हेलोजिन बल्बले गर्ने, हेलोजिन बल्बको लागि तपाईँलाई गऱ्यौँ। अब यो हेलोजिन बल्बको थ्रो हेरौँ है, यसको कट लाइन हेर्नु है, यहाँ यस्तो यो यसको जुन थ्रो छ नि यसको लाइनिङ हेर्नु है हामीहरू।
सेम टु सेम तपाईँलाई यो उसको पनि एलइडी बल्बको पनि सेम त्यस्तै हुन्छ क्या। यो हेर्नु, यो जुन छ नि यस्तो यो लाइनिङ छ नि, यस्तो सेम लाइनिङ छ नि, सेम लाइनिङ तपाईँलाई त्यो उसको पनि हुन्छ, एलइडी बल्बको पनि सेम छ। अब हामीहरू एलइडी बल्ब चेन्ज गरौँ है। अब यो तपाईँलाई हामीले यो अफ गर्छौँ, एलइडी बल्ब झिक्छौँ। अब यो बल्ब लगाउँ है, यो बल्ब यो अब यो अब हेर्नु है, अब यसको थ्रो हेरौँ है। यो तपाईँलाई एलइडी बल्बको यो लाइनिङ छ नि, लाइनिङ तपाईँलाई सेम एज हेलोजन बल्ब जस्तो लाइनिङ हुन्छ क्या। अब यो लो बिम भयो होइन, अब यो हाई बिम, वाटेज तपाईँलाई 68 देखाएको छ नि।